नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, मेगा स्टार अनमोल केसी, महासञ्चारको दाल भात तरकारी र कलाकार तथा पत्रकार शिशिर भण्डारीको रमाइलो प्रतिस्पर्धा चर्चा गर्दैछौँ। कस्तो लाग्छ हेरेर प्रतिक्रियाका साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी सँगै रहेको घन्टी पनि दबाउन नबिर्सिनुहोला। दर्शकबिन, हुन त यो समाचारले यहाँहरूलाई रिस पनि उठ्ला, गाली गर्न पनि मन लाग्ला र प्रशंसा गर्न पनि मन लाग्ला, तर समाचार जे हो हामी त्यही पस्कन्छौँ। आज तपाई दर्शकहरूकै मेगा स्टार अनमोल केसीको चलचित्र ए मेरो हजुर 3 को गीत रिलिज ट्रेन्डिङ, चलचित्र दाल भात तरकारीको आँचल शर्मा, पुष्पल खड्का, हरिवंश आचार्य र निरुता सिंह अभिनीत गीतको ट्रेन्डिङबारे चर्चा गर्नेछौँ। यी दुवै गीतसँगै एक चैत दिउँसो पत्रकार तथा कलाकार शिशिर भण्डारीको स्वर र अभिनयमा रहेको एउटा गीतको भिडियो पनि रिलिज भयो। त्यो भिडियो अभिनेता अनमोल केसीको भिडियोमा मात्र होइन, आँचल शर्मा, पुष्पल खड्का, हरिवंश आचार्य, निरुता सिंहको भिडियोलाई पनि युट्युब नेपाल ट्रेन्डिङमा पछारेको चर्चा गर्नेछौँ। दर्शकबिन, मेगा स्टार अनमोल केसीको चलचित्र ए मेरो हजुर 3 को गीत जिन्दगी नै भन्दिनको चैत 1 दिउँसो 2 बजे रिलिज गरियो। यो गीतको भिडियो रिलिज भएको 23 घण्टामा नेपाल ट्रेन्डिङ 9 स्थानमा परेको छ। गीत निकै सुन्दर र कर्णप्रिय बनेको छ। भिडियो पनि त्यत्तिकै राम्रो बनेको छ। यो गीतको भिडियोमा अनमोल र नवनायिका सुहाना थापा बीचको प्रेम सम्बन्ध स्थापित गर्न खोजिएको छ। यो गीतलाई रिलिज भएको 23 घण्टाभित्र 7,75,000 पटक दर्शकले युट्युबमा हेरिसकेका छन्। यसलाई 42,000 दर्शकले मन पराएर लाइक गरेका छन्, जबकि भिडियोलाई मन नपराउने डिसलाइक गर्नेहरू 2,000 जना रहेका छन्। तर रमाइलो प्रसङ्ग के भने एक चैत दिउँसो अर्थात् अनमोल केसीको सो गीतको भिडियोसँगै रिलिज भएको कलाकार तथा पत्रकार शिशिर भण्डारीको हाम्रो माया जिन्दाबाद गीतको भिडियोले नेपाल ट्रेन्डिङमा अनमोल केसीलाई पछि पारेको छ। शिशिर आफैले गाएको र अभिनय गरेको यो भिडियो रिलिज भएको 23 घण्टामा युट्युब नेपाल ट्रेन्डिङमा 7औं स्थानमा परेको छ। तर भिडियोलाई हेर्ने संख्या भने अनमोल केसीको भिडियोको तुलनामा शिशिरको भिडियो निकै पछि छ। यसलाई 23 घण्टाभित्र 5,21,000 पटक हेरिएको छ, जबकि अनमोलको भिडियोलाई 23 घण्टामै 7,75,000 पटक हेरिसक्दा पनि लाइक र डिसलाइकका कारण नेपाल ट्रेन्डिङमा अनमोल भन्दा शिशिर नै अगाडि छन्। शिशिरको गीतको भिडियोलाई 23 घण्टामा 56,000ले मन पराएर लाइक गरेका छन् भने अनमोलको गीतलाई 42,000ले मात्र लाइक गरेका छन्। शिशिरको गीतलाई 23 घण्टामा मन नपराएर डिसलाइक गर्नेहरू 1,700 जना छन् भने अनमोलको भिडियोलाई मन नपराई डिसलाइक गर्नेहरू 2,000 छन्। भ्युअर्समा अनमोल भन्दा शिशिर पछि परेका भए पनि नेपाल ट्रेन्डिङ र लाइकमा शिशिर नै अघि छन्। कमेन्ट गर्नेको संख्या पनि शिशिरको 1,000ले अनमोलको भन्दा अगाडि छ। शिशिरको भिडियोलाई 23 घण्टामा 6,400ले कमेन्ट गरेका छन् भने अनमोलको भिडियोलाई 5,500ले कमेन्ट गरेका छन्। यसरी शिशिर भण्डारीले अभिनेता अनमोल केसीलाई भ्युअर्स बाहेक बाँकी सबै कुरामा पछि पारेका छन्। हेरौँ केही घण्टापछि युट्युब नेपाल ट्रेन्डिङमा अनमोल केसी नै अघि आउन पनि सक्छन्। समय अझै बाँकी छ। चलचित्र दाल भात तरकारीको शीर्ष गीत दाल भात तरकारीलाई काठमाडौँमा एक भव्य समारोहबीच रिलिज गरियो। वरिष्ठ संगीतकार शम्भुजित बास्कोटाको संगीत, हरिवंश आचार्यको गीत र राजेश पायल राई एवं स्मृति दाहालको स्वरमा रहेको यो गीत रिलिज भएको 24 घण्टामा 3,21,000 पटक हेरिएको छ। यो गीत यति बेलासम्म युट्युब नेपाली ट्रेन्डिङमा 16औं स्थानमा पर्न सफल भएको छ। यो गीतले 24 घण्टामा मन पराएर लाइक गर्ने 12,000, मन नपराउने 968 र कमेन्ट गर्ने 1,000 जना रहेका छन्।
यसरी दर्शकहरूको रोजाएका कलाकार आँचल शर्मा सहित उनको टोली अनमोल र शिशिरको तुलनामा धेरै पछि परेका छन्। यो ट्रेनिङको दौडमा यी तीनवटा गीत मध्ये को अघि र को पछि पर्छन् त्यो हेर्न बाँकी छ। हामी यति तीनवटै गीतको भिडियोलाई सफलताको शुभकामना।